दर्शकवृन्द, काठमाडौं महानगरपालिकाले आफ्नो 30औं स्थापना दिवसको अवसर पारेर जनप्रतिनिधि र कर्मचारीबीच मैत्रीपूर्ण फुटबल प्रतियोगिता सम्पन्न गरेको छ। यो प्रसङ्ग अबको पालोमा। काठमाडौं महानगरपालिकाका जनप्रतिनिधि र प्रशासनतर्फ कर्मचारीबीच मैत्रीपूर्ण फुटबल प्रतियोगिता सम्पन्न भएको छ। यही मङ्सिर 29 गते आफ्नो 30औं स्थापना दिवस मनाउने तयारीमा रहेको महानगरले दिवसकै अवसर पारी बिहिबार फुटबल प्रतियोगिता सम्पन्न गरेको हो। सैनिक मुख्यालयको फुटबल मैदानमा भएको यस खेलमा जनप्रतिनिधिको टिम विजय भएको छ। कर्मचारीको टिमले 2 गोल प्रहार गर्दा जनप्रतिनिधिको टिमले 5 गोल प्रहार गरी 5-2 को अन्तरले विजय नतिजा निकालेको हो। जनप्रतिनिधिको टिमबाट पहिलो हाफमा नवीन भण्डारी, सन्तोष ढुङ्गेल, अनुप मगरले 1-1 गोल गर्नुभएको थियो भने दोस्रो हाफमा महानगर प्रमुख बालेन शाह र सचिवालय सदस्य विनय शाक्यले 1-1 गोल प्रहार गर्नुभएको थियो। कर्मचारीको टिमबाट भने राजु पौडेलले 2 गोल प्रहार गर्नुभएको थियो। जनप्रतिनिधि र कर्मचारी बीचको घनिष्ठतामा थप बढोत्तरी गर्दै संयुक्त प्रयासबाट महानगरको सेवाको गुणस्तर वृद्धिमा सहयोग पुग्ने अपेक्षासहित मैत्रीपूर्ण फुटबलको आयोजना गरिएको महानगरका प्रवक्ता नवीन मानन्धरले जानकारी दिनुभयो।
प्रमुख प्रशासकीय अधिकृत प्रशासनसँग जोडिएका कर्मचारीहरू बीचको मैत्रीपूर्ण, सौहार्दपूर्ण र यो मनोरञ्जनात्मक रूपमा चाहिँ आज हामी फुटबल मार्फत सम्पूर्णलाई सन्देश के दिन खोजिएको छ त भन्दाखेरि यो महानगरभित्र रहेका हरेकलाई हामी एकै ठाउँमा राखेर जोड्न सक्छौँ र मैत्रीपूर्ण ढङ्गबाट एक आपसमा सहयोग हुन सक्छ।
विगतमा समेत महानगरपालिकाले आफ्नो स्थापना दिवसका अवसरमा शिक्षा, स्वास्थ्य, खेलकुद लगायतका क्षेत्रसँग सम्बन्धित रहेर विभिन्न कार्यक्रमहरू गर्दै आइरहेको थियो। यस वर्ष पनि स्थापना दिवसको मुख्य दिन पहिलेदेखि नै शिक्षा, स्वास्थ्य, खेलकुद लगायतका क्षेत्रलाई सुधार एवं प्रवर्धन गर्न प्रेरणाका लागि विभिन्न कार्यक्रमहरू भइरहेका छन्।
हामीले यो सबैले एकै ठाउँबाट एउटै चाहना राखेर हामीले महानगर बनाउनुपर्छ भनेर एउटा चाहिँ सन्देश दिन खोज्यो भने पक्कै पनि हामीले हाम्रै पालामा महानगरलाई चाहिँ एउटा सुन्दर महानगर बनाउन हामीले सक्ने भनेर चाहिँ यो आज भएको यो कमसेकम एक घन्टा फुटबल खेलेर जित हारसँग सरोकार भएन, तर हामीसँग कतिको स्वास्थ्यता छ, स्वस्थता छ, मेलमिलाप छ भन्ने कुरा यो सन्देश दिएका छौँ। र आजको यो मैत्रीपूर्ण खेलले चाहिँ हामी अबको दिनका एक वर्षसम्म यसरी नै मैत्रीपूर्ण रूपमा चाहिँ जनतासँग महानगर भन्ने कार्यक्रमहरू लगेर हामी महानगर बनाउँछौँ।
काठमाडौं महानगरपालिकाले प्रशासनिक कामकाजमा प्रभावकारी र व्यवस्थित बन्ने मात्र नभई कला, संस्कृति, संस्कार र ऐतिहासिकता संरक्षण र प्रवर्धनका लागि महत्त्वपूर्ण दायित्व वहन गर्दै आइरहेको छ। खेलकुद क्षेत्रको संरक्षण र प्रवर्धनमा समेत महानगरपालिकाले आफ्नो सक्रिय भूमिका निर्वाह गर्दै आइरहेको छ। स्थानीय क्लबहरूलाई खेलकुदका गतिविधिमा सहयोग गर्नेदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी भएका, विजय प्राप्त गरेका खेलाडी, प्रशिक्षक, खेल व्यवस्थापनमा सहयोग पुर्याउनेहरूलाई प्रोत्साहनका लागि आर्थिक सहयोग गर्ने कार्यलाई महानगरले निरन्तर जारी राखेको छ।